Hi everyone, आज म चाहिँ नि हाम्रो जो इडिके जो हाम्रो सर्टिफिकेसन छ हाम्रो सेयर्सको, त्यसलाई चाहिँ नि कसरी मेटामास्कको चाहिँ नि बाइनेन्स स्मार्ट चेनमा गएर लिङ्क गर्ने त्यो प्रोसेसमा बताउन गइरहेको छु है। त्यसले गर्दाखेरि यो चाहिँ सबैको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ, किनभने फ्युचरमा एनी टाइम साइबर अट्याक हुनसक्छ होइन, ह्याकरहरूले ह्याक गरिदिन सक्छ हाम्रो साइटलाई। त्यस कारणले गर्दा हाम्रो इन्टेलेक्चुअल पनि प्रोपर्टी छ, तपाईँहरूको सेक्युरिटीको लागि हाम्रो उहाँ ब्लक चेनमा चाहिँ हामीले लिङ्क गरेर आएपछि हाम्रो इन्टेलेक्चुअल प्रोपर्टीहरू सेफ रहन्छ। त्यसले गर्दा कम्पनीले एकदमै राम्रो प्रोसेस गरेर राखिदिएको छ। त्यसले गर्दा कोही पनि आलस नमानिकन तपाईँहरूले आफ्नो पुरा सिस्टमलाई चाहिँ नि तपाईँहरूले सेफ एन्ड सेक्योर बनाएर राख्नु होला। त्यही अहिले चाहिँ नि अहिले म त्यही प्रोसेस तपाईँहरूलाई म सिकाउन गइरहेको छु। गर्दाखेरि अब सबभन्दा पहिले यो हाम्रो मेन पेज भयो के अरे होइन, भएपछि यहाँनिर तिनवटा दर्शमा जाने, तिनवटा दर्शमा गइसकेपछि यहाँ इडिके छ होइन, इडिकेमा क्लिक गर्ने। ओके, अलरेडी मैले गरिसकेको छु। अब त्यसपछि चाहिँ हामीले यो चाहिँ अलरेडी मेरो भइसकेको छ। अब यसमा चाहिँ हामीले क्लिक गरौँ। गरिसकेपछि यहाँनिर हामीले के गर्नुपर्छ भने यहाँनिर अब यस यो एरोमा क्लिक गरेर यो बाइनेन्स स्मार्ट चेन BEP20 भनेर भनेको छ। अब यसमा चाहिँ हामीले कहाँबाट ल्याउनु त, यहाँ मेरो मेटामास्कको चाहिँ यहाँ मैले अघि नै रेडी गरेर राखेको छु। मेटामास्कमा गएर हामीले चाहिँ नि यो होइन, यो चाहिँ बाइनेन्स स्मार्ट चेनको चाहिँ नि यो एड्रेसलाई चाहिँ कपी गर्ने अनि गरिसकेपछि यहाँ ल्याएर पेस्ट गर्ने। ओके, अनि त्यसपछि चाहिँ नि तपाईँले अनि इमेलमा चाहिँ नि सेन्ड कोड गर्ने। अनि सेन्ड कोड गरिसकेपछि अब तपाईँको इमेल आइडीमा गएर कोड हेर्ने है। हजुरको कोड चाहिँ नि तपाईँको आउन सक्छ। कोड चाहिँ तपाईँहरूको स्पाम मेलमा आउँछ होइन, हाम्रो कोड चाहिँ नि। अनि यो स्पाम मेलमा आएको कोड हमेसा कोड जति पनि हाम्रो ट्विटरको कोडहरू स्पाम मेलमा आउँछ तपाईँको। यसमा यसलाई कपी गर्ने, गरेर अनि यहाँ लगेर पेस्ट गरिदिने अनि चेकमा क्लिक गर्ने। त्यसपछि फेरि नेक्स्टमा क्लिक गर्ने। यो गरिसकेपछि अब यसको चाहिँ नि यहाँनिर यो चाहिँ नि कन्ट्र्याक्ट एड्रेस हो यो है। कन्ट्र्याक्ट एड्रेसमा चाहिँ यसलाई कपी गर्ने, यसलाई कपी गर्ने अनि गरेपछि यो नम्बर याद गर्ने, आइडी एनएफटी चाहिँ 2567। ओके, अब यसलाई उता गएर हामीले लिङ्क गर्नुपर्ने हुन्छ। मेटामास्कमा जाने अनि गइसकेपछि यहाँनिर इम्पोर्ट एनएफटी भन्ने छ, यसलाई चाहिँ क्लिक गर्ने। गरिसकेपछि उताबाट कपी गरेर ल्याएको कन्ट्र्याक्ट एड्रेसलाई चाहिँ यसमा पेस्ट गरिदिने र त्यसपछि 25 कति थियो अरे हाम्रो एड्रेस, सरी मैले बिर्सेँ, 2567। ओके, 2567। अब यसलाई चाहिँ नि कन्ट्र्याक्ट एड्रेस पेस्ट गर्ने अनि 2567 यो हाम्रो एनएफटी आइडी होइन, यसलाई इम्पोर्ट गरिदिने। ओके, गरिसकेपछि यसरी चाहिँ यहाँनिर तपाईँको यसरी देखाउँछ, बुझ्नुभयो? यहाँनिर तपाईँको लिङ्क भएर बस्यो होइन हाम्रो स्मार्ट चेन। अब त्यस्तै गरेर फेरि अर्को पनि म एकचोटि तपाईँलाई रिपिटेसन गराइदिन्छु, हजुरहरूलाई सजिलो हुन्छ। अब मैले अब काम गरेँ, फेरि अर्कोको मैले यसको चाहिँ गर्नु पर्यो हो। गरिसकेपछि अब यहाँनिर यो बाइनेन्स स्मार्ट चेनलाई क्लिक गर्ने। अब हामीले उताबाट ल्याएको एड्रेसलाई यहाँ पेस्ट गरिदिने अनि इमेल चाहिँ नि वाट्सएपमा मगाउने गर्यो, सरी उसमा इमेल आइडीमा मगाइसकेपछि अब यहाँनिर हाम्रो नयाँ कोड आउँछ। आइसकेपछि यसलाई चाहिँ कपी गर्ने।
कपी गरेर यसलाई चाहिँ फेरि त्यहाँ गएर पेस्ट गरिदिने, चेकमा क्लिक गर्ने अनि त्यसपछि नेक्स्टमा क्लिक गर्ने। नेक्स्टमा क्लिक गरिसकेपछि अब यहाँनिर हेर्ने, फेरि अब यो कन्ट्र्याक्ट एड्रेसलाई चाहिँ नि हामीले के गर्ने त, अब यो चाहिँ 2568 होइन, अब एनएफटी आइडी कन्ट्र्याक्ट एड्रेसलाई फेरि उहाँ गएर फेरि अर्को एनएफटी इम्पोर्ट गर्ने अनि कन्ट्र्याक्ट एड्रेसलाई यसमा चाहिँ पेस्ट गरिदिने अनि 2568, 2568 यो चाहिँ नि हामीले इम्पोर्ट गरिदिने, राइट। यस्तो तरिकाबाट चाहिँ नि हामीले हाम्रो इन्टेलेक्चुअल प्रोपर्टीलाई हाम्रो मेटामास्कको चाहिँ नि तपाईँको चाहिँ नि बाइनेन्स स्मार्ट चेनमा यसरी लिङ्क गरेर राख्ने, राइट। यो तरिकाबाट तपाईँले गर्न सक्नुहुन्छ। Okay, thank you so much. Hope so हजुरहरूले चाहिँ नि बुझ्न सक्नुभयो होला।